एका बिहानैदेखि धेरै पछि हिउँदे झरी भएको थियो र हामी कृषि अनुसन्धान निर्देशनालय लुम्ले कास्कीका वैज्ञानिक सरहरूसँग किसानको खेतबारीतर्फ उक्लियौँ र पानी सिमसिम पर्दै थियो र बाटाहरू केही चिप्ला पनि भएका थिए। गहुँ र तोरीले छप्पकै ढाकेका यी फाँट मङ्गला गाउँपालिका वडा नम्बर 2 कोटडाँडाको फाँट हुन्। हिउँदको झरीले यी फाँट एकदम उत्साहित देखिन्थे। नेपाल सरकारबाट हालसालै सिफारिस गरिएका गहुँको विभिन्न जातहरू यी फाँटमा लगाइएका छन्। वैज्ञानिक सरहरूले गहुँमा केही मात्रामा फोलियर ब्लाइट लागेको तथ्य जानकार हामीलाई गराउनुभयो।
सर पोटासले उ गर्छ कि रेसिस्टेन्स बढाउँछ नि, डिफिसियन्सी नभए नि बोटलाई रोगसित लड्ने बढाउँछ कि।
हजुर।
यसकारण हामीले खेतीबालीमा सधैँ सन्तुलित मात्रामा युरिया, डिएपी र पोटास मलको प्रयोग गर्नुपर्ने हुन्छ।
झारको झारै झार उफ्नै नमिल्ने तरिकाले छर्र नि हुन्छ। लाइनमा लगाइदिए अब यो दुई लाइन तिन लाइन चाहिँ ठ्याक्र्याक्क यो गहुँ एक लाइन केराउ, तिन लाइन गहुँ एक लाइन केराउ भयो कति गजब हुन्थ्यो होला।
यो चाहिँ सबभन्दा यो लाइनमा लाउने क्या मान्छे नपाइने क्या काम गर्ने चाहिँ त्यो समस्या हो सर।
मान्छे
मान्छे त अरूलाई पो पाउनु, तपाईँ त तपाईँ हुनुहुन्छ नि गजब।
काम हो गरे म पनि उता बाख्रा भैँसी गाई खेतीपाती सबै भ्याउन गाह्रो हुने।
सानो केराउ लाउनु हुन्न?
यही सानो केरा हो यो, अब बढ्दैन यो फुल्यो नि, अब गाउँ जित्छ यो।
यो सानो केराउ हो र?
सानो केरा हो,
ए माइली केराउ हो र?
हेर्दा त जस्तो जस्तो
माइली केराउ, माइली टाइपको होला।
त्यो मसिनो हुन्छ है गेडा। ठुलो र सानो भन्दा बिचको होइन, मसिनो गेडा हुनेवाला हो, लोकल हो यो।
मसिनोवाला हो कि बिचको? ए मसिनो सानो हो त्यो। सानो हो।
अब यहाँभन्दा बढ्दैन यो, अब गाउँले जित्छ यसलाई।
होइन होइन, यसो हेर्दा
लोकलको बुढा जस्तो पो छ।
होइन होइन, फर्स्ट आएर हो यो, फर्स्ट आएर हो।
चाहिँ पाएको फर्स्ट आएर थियो जस्तो हो। मसिनै दाना हुन्छ बुझ्यो। ऊ त्यो माथिको को ठुलो केराउ, यो त मतौला केराउ हो, योभन्दा सानो केराउ नि हुन्छ नि।
मसिनो दाना होला यो, एकदम मसिनै हो क्या। अब गेडा हेरेपछि थाहा हुन्छ।
होइन यो जात चाहिँ कुन हो त फेरि?
यो हल्केको यो त्यो निलो आलु हो, अब त्यो लोकल हो बिचको, यो लाम्बेलाको,
ए यो आलु कुन हो?
यो लोकल लाम्बेलाको
के होला लोकल?
त्यही क्या लोकल आलु भन्छ नि, च्याप्टो च्याप्टो हुन्छ है यो लाम्बेला तामाङतिर लाउने, लेखा लाउने क्या, त्यही हो।
लाम्बेलाको लेखानाहरू। ए राम्रो छ यो, मिठो छ।
खाँदा मिठो हुन्छ, उत्पादन बिउ पनि सस्तो पर्ने।
श्याम सर हजुर, यसलाई लगेर हाम्रोमा एउटा थप्नु त्यसबाट आउने हो क्या, बुझ्नुभयो?
ए
सिप्चना लगाएको ठाउँमा त लाई त झपक्कै हुन्छ।
अच्छा,
दाना लगाइसकेको रहेछ, दाना लगाउन थाले।
के अरे यो पनि तोरी त त्यही होला नि।
त्यही हो,
हेर्नु त झार नपाइदिएर यहाँको र त्यहाँको हेर्नु त फरक।
नारायण सरको क्या, नारायण।
त्यही जात है, एउटै जात, झारले हेर्नु कस्तो फरक पार्यो।
यो पहिला लगाएँ होइन, यो अहिले पछि लगाएको। झार त यहाँभित्र नि छ क्या।
होइन भए पनि यसमा अलिक बढी छ कि, यसमा बढी भयो, यसमा कम भयो।
साह्रै छ नि यसमा तुलनामा।
अब
अब यति हो यहाँको, अब लामखेत जानुपर्छ, यता गएरतिर छ
यो लुम्ले तोरिएको हो।
हो
त्यो नि भेरीगङ्गा होइन सबै त्यो उसको यो तलको गौतम हो, कसको त्यो फेरि
त्यो पहिला होइन, त्यो त्यो गौतम हो,
तोरी गौतम हो त्यो, अनिताको होइन?
त्यो राजकुमार सरको, राजकुमार
राजकुमारको?
र झरी परिरहेको थियो।
सरको।
हामीले चाहिँ किसानका अनुभवहरू र हामीले उहाँलाई प्राविधिक सल्लाहहरू पनि दिइरहेका थियौँ।
के राम्रो हुन्छ आलु होस् गहुँ होस् तोरी जे चिज पनि राम्रो हुन्छ, पाइलो छ।
पारिलो छ, मलिलो पनि छ, पानीको पनि सुचाइ रहेछ क्या।
अनि माटो राम्रो छ यहाँको।
अनि त यति भएपछि त चाहिने चिज यति हो, अलिकति मलजल र गोडमेल र जात तिनवटा चिज मिलाइयो भने लगाउने तरिका।
गौतम भन्नुभएको थियो नि, कहाँबाट उलिनु
यो गौतम हो,
उ यो बाटो
भएको?
यो पहिला गाउँपालिकाले बाँडेको थियो है, पहिला तिन वर्ष पहिला हो क्या।
ए अँ, धेरै
त्यही भएर यो बढी यहाँ जहाँ अलि उ छ नि त्यसले गर्दा
पानी चिसो
यहाँ अब मुहान पऱ्यो नि त।
हो, त्यो मुहानले गर्दाखेरिमा यो भयो हो, फोलियर ब्लाइट बढी चाहिँ ओसिलो भयो।
चिस्यान बढी भयो, फोलियर ब्लाइट देखियो।
अनि त्यसमा चाहिँ हो पानी अलि अब निकास उ छैन है, कुनातिर यसो कुल्सो बनाएर उ गरिदिनु भयो भने यहाँनिर आफै हुन्छ यति, त्यो कारण।
अलिकति पानी उ हुन
त्यतिखेर अब दुई बाथी भनेपछि 6 किलो होइन,
6 किलो,
भने अहिले फेरि 6 किलो, पछाडि फेरि दोस्रो सेकेन्ड पानी लाउँदाखेरि 6 किलो, अरू 12 किलो
फेरि 6 किलो।
र यसरी हामीले निःशुल्क वितरण गरेको तोरी र गहुँको मूल बिउ चाहिँ के कस्तो अवस्थामा छ र के कस्ता समस्या छन् र उहाँहरूको अनुभवहरू हामीले लिँदै प्राविधिक सल्लाह पनि दिँदै गइरहेका थियौँ।
फेरि खनेर आलीमा गइन्छ, आलीमा जान्छ माटो बर्खामा।
आली तासिन्छ, त्यसले त्यहाँ कमजोर हुन्छ कि बर्खामा, त्यो कारणले त्यहाँ कमजोर भएको हुन्छ, त्यो भएर त्यो डिलमा उ भएको क्या, त्यो कारण। अरू
के झार यो गन्धे के हो,
यो हनुमानी भन्छन् कि होइन यतातिर?
के भन्छ यसलाई, यो झारलाई?
यतातिरको लोकल राउन्ने होला, हनुमाने
यो हनुमान हो, राउन्ने राउन्ने।
के अरे
राउन्ने
राउन्ने अलिक बढी नै छ झार।
यो नेपाली हाम्रै स्थानीय नाम हो।
यतैको।
यहाँ भएको हनु।
यहाँ अनुसन्धान कार्यालयका केही अनुसन्धानहरू पनि भइरहेका थिए र यसमा चाहिँ आलुको जनकदेव भन्ने जात आलुको परीक्षण त्यसको अनुसन्धान प्लट पनि यहाँ राखिएको थियो। यसरी अनुगमन गर्दै जाँदा हामीले आलुको प्लट पनि हेऱ्यौँ
कम रोग लाग्छ र धेरै फल्छ भन्ने जात यो हो, यो छेउको
हजुर
जनकदेव।
काटेर लगाएको यत्रो यता थियो त बिउ अनि।
होइन। यसको दाना पनि ठुलो हुन्छ अरूको भन्दा,
हजुर।
ठुलो साइज हुन्छ।
अनि रोग पनि अहिलेसम्म एकदम हेल्दी छ नि त। अर्को कुरा के हो भन्दा जस्तो यतिको फरकमा भयो भने तलको यो बाक्लो उताको तलको बाक्लोमा चाहिँ एक ठाउँमा रोग लाग्यो भने रोग सर्लक्कै 2 दिन 4 दिनमा फैलिन्छ क्या।
आँखा बाल्छ त आँखा काट्दै लाउने अरे।
यतिको बाक्लो भयो भने चाहिँ रोग पनि फैलिन्न होइन।
काट्दै लाउँछ फेरि।
यो ड्याङको साइज पनि ठिक्क छ। यो चाहिँ
त्यो अलि मेहनत धेरै हुने भयो के रे।
यस्तो हो भने त फलाइ पनि त धेरै हुन्छ होइन, विचार गर्नु
होला नि धेरै
होइन, पहिला हामीले सबै यसै गरेर गर्थ्यौँ, अहिले अलि अल्छी भयो कि।
बिच भएर हेर्दै हेरेको छैन म।
यो भनेको यसलाई अर्ली भन्छ अगौटे। यो त्यस्तरी व्यापक फैलिन्न, यसले ठुलो नोक्सान पुर्याउँदैन।
होइन थुप्रै भयो लागेको जस्ता जस्तै छ क्या यो, फैलिएको छैन,
हो, त्यो अर्लीवाला चाहिँ अलिअलि आउँछ, यो डराउनु पर्दैन।
फैलिएको छैन।
यो अर्को त यहाँ सखा बिचबिचमा आउँछ, चक्की बन्छ, त्यसले व्यापकै हुन्छ।
होइन त्यो जस्ता जस्तै छ त्यो अहिलेसम्म त्यो कक्रक्कै परेर बसेको छ।
कक्रको त्यो अर्ली हो, बुझेँ मैले, जस्ता तस्तै बढाएको छैन भने
अब यहाँ नलाउँदै पनि छर्किदिएको मैले डढेलोको, अहिले लायो भने यिनी आएर हेरेपछि नि फेरि ल्याएर छर्केँ।
होइन, त्यो जात अनुसार हो।
पहिला यो तल्लोमा अलिअलि देखिएको थियो र त्यति बेला नि ल्याएर हाल्दै थिएँ।
अब यो
मिठे फापरमा चाहिँ मौरीले परागसेचन गराउनु पर्ने भयो होइन हो?
चाहिन्छ मौरीले परागसेचन गर्नु, त्यो तोरी जस्तै हो।
अँ अँ हजुर
तोरीलाई पनि तपाईँको अलिकति मौरी जति बढी भयो नि चर्यो भने उति राम्रो हुन्छ क्या।
हजुर। अँ
र यसरी मिठे फापरमा मौरीको परागसेचनको भूमिका निकै महत्त्वपूर्ण रहेछ भन्ने कुरा बुझियो, किनभने मिठे फापर उत्पादनको लागि मौरीको परागसेचन एकदमै महत्त्वपूर्ण र अनिवार्य मानिँदो रहेछ।
भयो भने यो तपाईँहरूको 20-25 दिन अझ चाँडो लाउनु पर्छ।
अँ
तपाईँको यो पानी पर्ने बेला अहिले फुल फुलिराख नि, यतिखेर पानी पर्दाखेरि त अब यो पराग चाहिँ
अँ
अलि दाना लगाइसके भए हुन्थ्यो।
यतिखेर दाना बसिसक्यो हुनु पर्थ्यो कि।
वास्तवमा यसलाई पखाल्न दिनु हुन्न कि, यो परागसेचन हुन्न।
त्यसो भने अब यो
यहाँ अझै यहाँ मौरी
अँ
यहाँ रोपेको खाने रैथानेको धान रोप्यो भने त्यति छिटो हुँदैन।
डुल्ने होइन पर्ने बेला हो यो, अलि ढिलो भयो क्या,
अहिले हाइब्रिड धान रोप्यो भने छिटो हुने हो, हामीले खाने रैथाने धान रोप्यो भने
छिटो हुन्छ तपाईँको, ढिलो हुन्छ।
ढिलो हुन्छ।
ढिलो हुन्छ, अलि
त्यही भएर भएछ कि
3 माइल लगाइन्छ क्या यहाँ
चाँडै। अब जात चाहिँ जिङ्क हो क्या यो त
जिङ्क भनेको मलको कमीले भयो।
एकदमै छ यहाँ।
एक दुईवटा यो ठुलो समस्या होइन, मेन यही हो नि क्या, हेर यो जिङ्क हो कि।
होइन सर, यहाँभन्दा यहाँ छ जिङ्क, एकदम जिङ्क छ यहाँ।